सम्पत्ति शुद्धीकरणको समस्या नेपालको मात्रै नभएर विश्वस्तरकै समस्या हो। दुनियाँका धेरैजसो मुलुकहरू यो समस्याबाट बाहिर आउनका लागि, यो समस्याका विरुद्धमा जुझ्नका लागि र वित्तीय स्वच्छता र सुशासन कायम गर्नका लागि अनेक प्रकारका प्रयासहरू गर्दै आएका छन्। हामी पनि विश्व समुदायको एउटा अङ्गका रूपमा हामीले यस दिशामा केही प्रयासहरू गरेका छौँ। नेपालले यसका निमित्त आवश्यक कानुन निर्माण गरेको छ, नियमहरू निर्माण गरेको छ, संरचना निर्माण गरेको छ, अनुसन्धान अभियोजनका काम कारबाहीहरूलाई अगाडि बढाएको छ। यस हिसाबले नेपालले केही महत्त्वपूर्ण काम गरेकै छ। तर सँगसँगै एउटा सत्य हाम्रो सामनेमा उद्घाटित भएकै छ कि हामीले जति गर्नुपर्ने हो, यस बिचमा जति गर्नुपर्ने हो वा जति गर्न सक्थ्यौँ हामीले, त्यति हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दा यो सम्पत्ति शुद्धीकरणको विषयमा नेपालले दुनियाँका सामनेमा जुन हाई साउन्ड गरेर प्रस्तुत हुन सक्थ्यो, त्यो अवस्था रहेको छैन भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु।